अरूले अभ्यास गर्दा मैले पनि गरेँ। अरूले अभ्यास सकाएर घर गएर आराम गरिरहँदा तबसम्म पनि मैले अभ्यास गरिरहेँ। सायद आज त्यसैको फल होला म आफ्नो क्षेत्रमा सफल मानिस मानिएको छु। माइकल जोर्डनले भनेका थिए, सिंहले आफ्नो शिकार नखाएसम्म कहिले पनि आफ्नो कामबाट रोकिन्न। उसको जीवनमा जस्तोसुकै बाधाहरू अडचनहरू आउन उसले आफ्नो पेट नभरेसम्म छोड्दैनन्। त्यसकारण हामीले पनि सिंहबाट यो कुरा सिक्न जरुरी छ कि प्राय मानिसले एउटै कामलाई निरन्तरता दिन सक्दैनन् र उनीहरूले छोटो समयमा पनि आफ्नो लक्ष्यहरू बदल्ने गर्छन्, जसको कारणले उनीहरूले कहिले पनि कुनै पनि क्षेत्रमा सफलता हासिल गर्न सक्दैनन्। धेरै जस्तो मानिसहरू प्रोकास्टिनेसनको गुलाम बनेका छन्। काम गर्नको लागि कहिले पनि राम्रो समय आउँदैन। तपाईँ जुन समयमा हुनुहुन्छ तपाईँको लागि त्यही नै राम्रो समय हो। समयको पर्खाइ गर्नु केवल तपाईँले आफूले आफूलाई धोका दिनु मात्र हो। त्यसैले आज हामीले आफ्नो काममा अल्छीपनलाई हटाएर सफल जीवन जिउनको लागि ब्रायन ट्रेसीले लेखेको पुस्तक it that फ्रगबाट 7वटा उपायहरू लिएर आएका छौँ। यो पुस्तकले तपाईँलाई आफूमा भएको काम टाल्ने बानीलाई हटाउनको लागि मद्दत गर्नेछ र कुन काम तपाईँको लागि महत्त्वपूर्ण छ भनेर पनि सिकाउनेछ। हामीले तपाईँलाई दिने उपायमध्ये सबभन्दा पहिलो उपाय हो कामहरूको टेबल बनाउनुहोस्। मित्रहरू, एकैछिन सुन्नुहोस् त। यदि तपाईँले motivation with BB channel subscribe गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा थियो कामहरूको टेबल बनाउनुहोस्। धेरै मानिसहरू आफ्नो क्षेत्रमा सफल हुन नसक्नुको प्रमुख कारण हो उनीहरूले काम टाल्ने गर्छन्। तपाईँलाई थाहा छ, सिंहले जहिले पनि शिकार गर्ने क्रममा आज कुन जनावरको शिकार गर्ने भनेर डिसाइड गर्न सक्छ, जसको कारणले गर्दा उसले आफूले चाहेको जनावरको शिकार गर्ने गर्छन्। यदि तपाईँ पनि आफूले चाहेको काम पुरा गर्न चाहनुहुन्छ भने आज कुन काम गर्ने भनेर आफ्नो कामको टार्गेट बनाउनुहोस्। तपाईँ आफूलाई मैले जीवनमा के चाहेको छु र कुन कामबाट सफलता हासिल गर्न सक्छु भनेर थाहा हुनु एकदमै आवश्यक छ। यदि तपाईँ आफूलाई म के बन्न सक्छु भनेर थाहा छैन भने जुनसुकै क्षेत्रमा गए पनि सफलता हासिल गर्न सक्नुहुन्न। त्यसकारण तपाईँले सबभन्दा पहिले निर्णय गर्नुहोस्। यही कुरा थिङ्क एन्ड ग्रो रिचले भनेको छ। आफ्नो क्षेत्रलाई रोज्नुहोस् र तिनै कामहरू मात्र गर्नुहोस्। तपाईँमा काम टाल्ने बानी त्यसकारणले पनि उत्पन्न हुन्छ कि तपाईँले आफूलाई मनमा लागेको कामहरू गर्न पाउनु भएको छैन। त्यसैले तपाईँलाई आफूमा जुन काम रमाइलो लाग्छ त्यही कामहरू छनौट गर्नुहोस्। त्यसको लागि एक टेबल बनाउनुहोस् जसमा तपाईँले आफूले गर्न चाहेका कामहरू लेख्नुहोस् र यसको लागि तपाईँले कुनै डेडलाइन पनि लेख्नुहोस्। त्यही डेडलाइनमा पुरा गर्ने कोसिस गर्नुहोस्। यदि तपाईँले टेबल बनाएर आफ्नो कामहरू छुट्याउनु भयो भने र कामलाई कुनै काम कुनै डेडलाइन दिनुभयो भने तपाईँले सजिलै आफूबाट काम टाल्ने बानीलाई हटाउन सक्नुहुनेछ। नम्बर 2, पहिले नै योजना बनाएर काम गर्नुहोस्। हो मित्र, यदि तपाईँलाई कुनै ठुलो हात्ती खानको लागि कसैले दियो भने तपाईँले त्यो हात्तीलाई कसरी निल्न सक्नुहुन्छ? सुन्नुहोस्, यो अजीब शब्द छ, तर यसको लागि सजिलो तरिका छ। हामीले उक्त हात्तीलाई साना साना भागमा काटेर सजिलै तरिकाले खान सकिन्छ। हाम्रो गोल पनि हात्ती जस्तै हुन्छ। सुरुमा देख्दा तपाईँलाई आफ्नो गोल निकै ठुलो लाग्छ, तर तपाईँले आफ्नो गोलको लागि साना साना काम गर्नुभयो भने तपाईँलाई आफ्नो गोलमा काम गर्न निकै सजिलो हुन्छ। तपाईँलाई सुरुमा गोल तयार गर्दा गाह्रो लाग्न र लक्ष्यबाट पछि हट्नु स्वाभाविक हो, किनभने तपाईँले सुरुमा काम नै सुरु गर्नु भएको हुन्न। जब तपाईँले आफ्नो लक्ष्यमा पुग्नको लागि ती कामलाई साना साना भागमा बाँड्नुहुन्छ, त्यसले तपाईँलाई फाइदा गर्दछ। त्यस्तै तपाईँले आफ्नो कामको योजना पहिले तयार गर्नुहोस्। यदि तपाईँले आफ्नो कामको योजना पहिले तयार गर्नुहुन्छ भने तपाईँले सफलता हासिल गर्ने सम्भावना बढी हुन्छ।
यदि तपाईले आफ्नो सम्पूर्ण कामको योजना तयार गर्नुभएको छ भने तपाईले आज कुन काम गर्ने भनेर दोधारमा पार्नुहुन्न र तपाईको गर्न र तपाईको सोच्ने समयको पनि बचत हुन्छ। तपाईले एक हप्ता गर्ने कामको योजना आजै तयार गर्ने बानी गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईले आफूमा काम टाल्ने बानीलाई हटाउन सक्नुहुन्छ। नम्बर 3, 80/20% रुल अप्लाई गर्नुहोस्। मित्र, तपाईले सफलता हासिल गर्नको लागि एक दिनमा धेरै कामहरू गर्न आवश्यक छैन। यदि तपाई साँच्चै नै सफलता हासिल गर्न चाहनुहुन्छ भने तपाईले एउटै कामलाई 100% डेडिकेसनका साथ गर्नुहोस्। तपाईको 20% गति विधिले तपाईलाई 80% सफलता दिलाउन सक्दछ। तपाईको 20% ग्राहकले तपाईको 80% बिक्रीमा नतिजा प्रदान गर्न सक्दछ। यस्तै तपाईको 20% उत्पादनले तपाईको 80% लाभ दिने गर्छ। त्यसकारण तपाईले आफ्नो साना साना कामहरूमा समय खर्च नगर्नुहोस्। तपाईले काम गर्नुको लागि त्यो काम रोज्नुहोस् जुन काम तपाईको लागि महत्त्वपूर्ण छ र त्यो कामले तपाईलाई बढी सफलता दिलाउनको लागि मद्दत गर्दछ। प्रोक्रास्टिनेसन एक यस्तो चिज हो जसले तपाईलाई सफलता हासिल गर्न दिँदैन। जब हामीमा काम टालटोल गर्ने बानी हुन्छ, हामीलाई कुनै पनि काम गर्नको लागि मन लाग्दैन। हामीले आफ्नो जीवनमा महत्त्वपूर्ण लागेको कामहरू पनि गर्न सक्दैनौँ। त्यसकारण तपाईले आज यो 80-20% नियमलाई आफ्नो जीवनमा अप्लाई गर्नुहोस्। हामीहरूमध्ये धेरैजसो मानिसहरू 80% काममा व्यस्त हुन्छौँ। हामीलाई थाहा छैन कि कुन कामले कति प्रतिशत फाइदा दिन्छ, हाम्रो लागि कुन कामहरू आवश्यक छन्। 20% ती कामहरू जसले तपाईलाई 80% सफलता दिलाउन सक्छन्, ती कामहरू मात्र जीवनमा गर्ने गर्नुहोस्। नम्बर 4, कामको परिणामहरू विचार गर्नुहोस्। मित्रहरू, जीवनको लामो सोचाइले तपाईलाई जीवन अगाडि बढाउनको लागि मद्दत गर्दछ। त्यसैले तपाईले जीवनमा लामो अवधिको बारेमा सोच्नुपर्छ। लामो सोचाइले तपाईलाई सफलतातर्फ लैजान्छ। सफल व्यक्तिहरू भविष्यमा बढी केन्द्रित हुन्छ र 5 वर्ष वा 10 वर्ष वा 20 वर्ष अगाडि सोच्छन् र उनीहरूले आफ्नो काममा यसरी ध्यान दिन्छन् कि अहिले के भइरहेको छ र उनीहरूले अहिलेको समयमा कस्तो काम गरिरहेको छन् र यसको पनि निर्क्योल गर्ने गर्दछन्। उनीहरूले अहिलेको कामले त्यो 20 वर्ष पछाडिको सफलतालाई झल्काइरहेको हुन्छ। त्यसकारण तपाईँले पनि आज केही गरिरहनु भएको छ, त्यो कामले तपाईँको भविष्यको लक्ष्यसँग मेल खानुपर्छ। तपाईँको दैनिक कामले तपाईँको आफ्नो लक्ष्यमा लैजानुपर्छ। तब मात्र तपाईँले आफ्नो जीवनमा सफलता हासिल गर्नको लागि सक्षम बन्नुहुनेछ। उदाहरणको लागि यदि तपाईँले घर बनाउँदै हुनुहुन्छ भने घर कस्तो बनाउने भनेर निर्णय गर्नुपर्छ। जस्तै तपाईँको घरमा कतिवटा कोठा हुनेछन् र तपाईँले भान्सा कोठा कहाँ राख्नुहुनेछ, तपाईँले सुत्ने कोठा कहाँ राख्नुहुनेछ, यो सबै तपाईँले घर बनाउनुभन्दा अगाडिको सोच्नुपर्ने हुन्छ र तपाईँको घर त्यही अनुसार तयार हुन्छ र अन्त्यमा तपाईँले सोचेको जस्तो घर बन्छ। हो, तपाईँको जिन्दगी पनि त्यस्तै हो। तपाईँले जस्तो सोच्नुहुन्छ तपाईँको जिन्दगी पनि त्यस्तै बन्छ। त्यसकारण तपाईँले पनि आफ्नो जिन्दगीको बारेमा सोचेर काम गर्नुहोस्। आज मैले गरेको कामले भोलि कस्तो परिणाम दिन्छ भनेर सोच्नुहोस्। आजको कामले भोलि मेरो जीवनमा कस्तो प्रभाव पर्छ भनेर याद गर्नुहोस्। यस्तो गर्नुभयो भने तपाईँले आफ्नो जिन्दगी पनि सफल बनाउन सक्नुहुनेछ र आफ्नो काम टाल्ने बानीलाई पनि जीवनबाट हटाउन सक्नुहुनेछ। नम्बर 5, रचनात्मक प्रोक्रास्टिनेसनको अभ्यास गर्नुहोस्। मित्रहरू, मानिसको जीवन निरन्तर बगेको नदी जस्तै हो। तपाईँ हाम्रो यो जीवन कहाँ गएर अन्त्य हुन्छ त्यो कसैले पनि थाहा हुन्न। तर जीवनको यो भागदौडमा हामीले विभिन्न उतार चढावलाई पार गर्नुपर्छ। हो, यो जीवनको भागदौडमा तपाईँले आफ्नो कामको प्रदर्शनमा सुधार गर्न चाहनुहुन्छ भने रचनात्मक प्रोक्रास्टिनेसनको अभ्यास गर्नुहोस्। यो सत्य छ, तपाईँले जिन्दगीमा आफूले गर्न चाहेको कामहरू गर्न सक्नुहुन्न, तर तपाईँले कुनै आफूलाई महत्त्वपूर्ण र राम्रो लाग्ने काम गर्नको लागि तपाईँले यसको अभ्यास गर्नुहोस्। यदि तपाईँलाई भ्यागुत खानको लागि दिएको छ भने सबभन्दा पहिले तपाईँले ठुलो र कुरूप भ्यागुतो खानुहोस्, सानो भ्यागुतो खानाबाट बच्नुहोस्। कोही मानिसहरू कुरूप भ्यागुत निल्नमा ढिलाइ गर्दछन्। उनीहरूले सानो र काम कम कुरूप भ्यागुता खानामा सधैँ असफलतामा समय बर्बाद गर्ने गर्छन्, जसको कारणले गर्दा उनीहरूलाई सधैँ असफलता मात्र मिल्ने गर्दछन्। हो, यसो भन्नुको अर्थ कोही व्यक्तिले आफ्ना ठुला कामहरू र महत्त्वपूर्ण कामहरू गर्नुको सट्टा साना र महत्त्वहीन कामहरू गरेर आफ्नो समयको बर्बाद गर्दछन् र उनीहरूले आफ्नो जिन्दगी बर्बाद गर्न पुग्दछन्। त्यसकारण तपाईँ कहिले पनि यस्तो नगर्नुहोस्। सबभन्दा पहिला तपाईँ आफ्नो महत्त्वपूर्ण र ठुलो कामहरू गर्नुहोस् र साना साना कामलाई टाल्ने काम गर्नुहोस्। यही नै रचनात्मक प्रोक्रास्टिनेसनको उदाहरण हो। यसले नै तपाईलाई ठुलो सफलता दिलाउनको लागि सहयोग गर्नेछ। नम्बर 6, ABCDE मेथडको प्रयोग गर्नुहोस्। कुनै पनि काम गर्नुभन्दा पहिला आफ्नो प्राथमिकताहरू सेट गर्नुहोस्। हरेक कामको समान महत्त्व हुँदैन, त्यसैले तपाईले ABCDE प्रविधिको प्रयोग गरेर कुन अर्डरमा काम गर्ने भनेर निर्णय गर्नुहोस्। तपाईले पहिले सोच्नुहोस् र आफ्नो कपीमा कामको सूची बनाउनुहोस्। यसपछि कामहरूको अगाडि ABCDE लेख्नुहोस् र ए त्यो काम हो जो तपाईको लागि सबभन्दा बढी महत्त्वपूर्ण छ र त्यो काम तपाईले सबभन्दा पहिले गर्नुहोस्। यस्तै ए त्यो हो जसले तपाईलाई सकारात्मक परिवर्तन दिन्छ र यदि तपाईले यो काम गर्न सक्नु भएन भने त्यसबाट तपाईलाई गम्भीर नकारात्मक परिणाम प्राप्त हुनेछ। यदि तपाईसँग एकभन्दा बढी महत्त्वपूर्ण कामहरू छन् भने तपाईले A1, A2 र A3 भनेर सङ्केत दिन सक्नुहुनेछ र काम सकिएपछि मात्र तपाईले बी काम गर्नुहोस्। बी कामहरू ती कामहरू हुन् जुन कामहरू तपाईले गर्नुपर्छ र जुन कामबाट तपाईलाई साना साना परिणामहरू मिल्दछन्। यी कामहरू तपाईको एक काम जति महत्त्वपूर्ण हुँदैनन्। यदि तपाईले एमा भएको काम नै पूर्ण गर्न सक्नु भएको छैन भने तपाईले बी कामहरू गर्नु पर्दैन। बी काम सकिएपछि सी काम गर्नुहोस्। सी काम त्यो काम हुन् जुन कामहरू गर्न राम्रो हुन्छ तर नगर्दा पनि कुनै पूर्ण गर्न सक्नु भएको छैन भने तपाईले बी कामहरू गर्नु पर्दैन। बी काम सकिएपछि सी काम गर्नुहोस्। सी काम त्यो काम हुन् जुन कामहरू गर्न राम्रो हुन्छ तर नगर्दा पनि कुनै विशेष परिणाम प्राप्त हुँदैन। त्यसमा साथीहरूलाई बोलाउने, साथीसँग खाजा खान जाने आदि कामहरू पर्दछन्। यी कामहरू नगर्दा पनि तपाईलाई कुनै पनि प्रभाव पर्दैन। यसपछि तपाईले डीमा भएको कामहरू गर्नुपर्छ। डी क्लास कामहरू ती कामहरू हुन् जुन कामलाई तपाईले अरूलाई गर्न लगाउन सक्नुहुन्छ, किनकि यी काम गर्ने समयमा तपाईले एमा अपूर्ण भएको कामहरूलाई गर्न सक्नुहुनेछ र यी ग्रुपमा भएका कामहरू तपाईले नगर्दा पनि कुनै असर पर्दैन, किनकि यी कामहरू तपाईको जीवनमा महत्त्वपूर्ण हुँदैन। जब तपाईले यो प्रविधि, यो प्रक्रियालाई अपनाएर काम गर्नुहुन्छ, तपाई पूर्ण रूपमा व्यवस्थित हुनुहुन्छ र तपाई कम समयमा नै आफूलाई सफल बनाउन सक्नुहुनेछ। नम्बर 7, कामहरूलाई साना साना भागमा बाँडेर गर्नुहोस्। तपाईको जीवनमा ढिलाइ हटाउने वा प्रोक्रास्टिनेसन हटाउने सबभन्दा सजिलो तरिका भनेको तपाईको अगाडिको ठुलो कामबाट आफ्नो दिमागलाई हटाउनुहोस् र तपाईले गर्न सक्ने असंख्य सानो अंशहरूमा ध्यान दिनुहोस् र ठुलो कामहरूमा ध्यान दिने सबभन्दा राम्रो काम भनेको ती कामहरूलाई साना साना भागमा बाँडेर गर्नु हो। 1000 किलोमिटरको यात्रा पनि सानो पाइलाबाट सुरु हुनेछ। सुरुको समयमा सहारा मरुभूमि पार गर्न पनि असम्भव मानिन्थ्यो। मानिसहरू यसलाई पार गर्नको लागि निस्कन्थ्यो, तर उनीहरू मरुभूमिको एक कदम अगाडि पुग्न सक्दैनथे। तर मानिसले सही दिशा पत्ता लगाउनको लागि विभिन्न उपाय अपनाए र सही दिशामा हिँड्न थाले। र तपाई पनि आफ्नो लक्ष्य हासिल गर्ने सबभन्दा राम्रो तरिका भनेको तपाईले कुनै पनि कामलाई बिस्तारै र सानो सानो भागमा बाँडेर गर्नु हो। तपाईले आफ्नो लक्ष्यलाई विभिन्न भागमा बाँड्नुहोस् र त्यसलाई नोटिस गर्नुहोस्। तपाईले जहाँसम्म नोटिस गर्नुभएको छ त्यहीसम्म हिँड्नुहोस्। यस्तो गर्नुभयो भने तपाईले आफूलाई सजिलै आफ्नो क्षेत्रमा सफलतालाई हासिल गर्न सक्नुहुनेछ। तपाई आफ्नो लक्ष्यमा अलमल पर्नुहुन्न। तपाईले सजिलै आफ्नो काम टाल्ने बानीलाई हटाउन सक्नुहुन्छ। त्यसकारण तपाईले आजैदेखि आफ्नो कामलाई सानो सानो भागमा बाँडेर गर्नुहोस्। यसरी गरेको कामले तपाईलाई सजिलै सफलता दिलाउन मद्दत गर्नेछ र भनिन्छ, मौकाले कसैले पनि पर्खन्न। यदि तपाईले जीवनमा मौकाको फाइदा उठाउन चाहनुहुन्छ भने तपाई समयसँग हिँड्नुहोस् र आफ्नो काम समयमा नै गर्ने गर्नुहोस्। यदि तपाई आजसम्म सँगै हिँड्न सक्नु भएन र समयलाई छल गर्नुभयो भने भोलि तपाईलाई पनि समयले छल गर्नेछन् र तपाईले आफ्नो काम, आफ्नो सफलता र आफ्नो जीवनलाई कहाँ छुट्नुभयो पत्तो पाउनुहुने छैन। पछुताएर कहिले पनि समस्याको समाधान भेटिन्न। यदि तपाई पछुतोबाट बच्न चाहनुहुन्छ र आफ्नो सफलता समयमै हासिल गर्न चाहनुहुन्छ भने हामीले आज दिएका यी उपायहरूलाई आफ्नो जीवनमा लागू गर्नुहोस् र जीवनमा एकपटक it that frog पुस्तक पढ्ने कोसिस गर्नुहोस्। यो उपायले तपाईमा काम टाल्ने बानीका साथसाथै तपाईलाई समयमा नै सफलता हासिल गर्नको लागि मद्दत गर्नेछ भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेटका भिडियोहरू लिएर आउने बाचाको साथ अहिलेले भने बिदा हुन्छु। हस्त, धन्यवाद।